दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। दर्शकवृन्द, आज हामीले एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन एउटा अत्यन्तै प्रभावशाली व्रतको बारेमा रहेको छ, जसले तपाईको सांढेसाती शनि तथा शनिको हरेक प्रकारका पीडाहरूलाई नाश गरी जीवनमा सफलता प्राप्त गर्नमा मद्दत गर्दछ। के गरेमा शनिको पीडा कम हुन्छ त? जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभई लाभ उठाउनुहोला। साथै हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हाम्रा यस्तै समसामयिक धार्मिक तथा ज्योतिषीय ज्ञानले भरिपूर्ण भएका सामग्रीहरू तपाईबाट नछुटुन् र सेयर गर्न समेत नभुल्नुहोला। दर्शकवृन्द, शनि जयन्ती 2077 यो शनि जयन्ती पर्व हिन्दू पञ्चाङ्ग अनुसार ज्येष्ठ कृष्ण अमावस्याको दिनमा मनाउने गरिन्छ। यो दिनमा शनिदेवको विशेष पूजा अर्चना, जप अनुष्ठान आदि गरिन्छ। यस दिनमा जो व्यक्ति शनि महादशाले पीडित वा गोचरमा शनि दशाको सांढेसाती, अढैया अथवा आद्य दशाको प्रभावमा रहेका छन्, ती व्यक्तिहरूको लागि विशेष व्रत अनुष्ठान तथा शनिदेवको पूजाको महत्त्व अत्याधिक रहेको छ। सौरमण्डलमा रहेका ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने क्रममा यो शनि ग्रहले सूर्यलाई परिक्रमा गर्न लगभग 18 महिनाको समय लाग्दछ भने यो शनि ग्रहको महादशा समय भने 19 वर्षको रहेको छ। राशि चक्रमा 12 राशिहरूमध्ये यो शनि ग्रह मकर र कुम्भ राशिको स्वामी ग्रह भएर आफ्नो आधिपत्य जमाउँदछ भने यो ग्रहलाई ज्योतिष शास्त्र अनुसार निकै अर्थपूर्ण र महत्त्वका साथले हेर्ने गरिन्छ। पौराणिक मान्यता अनुसार ज्येष्ठ कृष्ण औँसीका दिनमा पिता सूर्यदेव तथा माता छाया सवर्णाको सन्तानको रूपमा शनिदेवको जन्म भएको मानिन्छ। त्यसकारण पनि यो दिनमा अझ बढी महत्त्व रहेको छ। धार्मिक मान्यता अनुसार पनि शनिदेवलाई एउटा देवताको रूपमा मानिन्छ, जसको स्थान नवग्रहहरूमध्ये अत्यन्तै प्रभावशाली ग्रहका रूपमा रहेको छ। सामान्य अर्थमा शनि ग्रहलाई क्रूर वा पाप ग्रहको स्थानमा राखेर अशुभ फल दिने ग्रहको रूपमा राखिन्छ भने अर्कोतर्फ ज्योतिषशास्त्रको मान्यता अनुसार नै यो ग्रहलाई न्यायको प्रतिमूर्ति, न्यायाधीश वा दण्डाधिकारीको रूपमा चिनिन्छ, किनकि यो ग्रह एउटा यस्तो ग्रह हो जसले व्यक्तिलाई उसले गरेको कर्म अनुसारको यथार्थ फल प्रदान गर्दछ। यसको अर्थले पनि स्पष्ट हुन्छ कि शनि ग्रह एउटा नराम्रो वा अरिष्ट फल प्रदायक ग्रह मात्र नभई जसले आफ्ना हरेक कर्महरू पाप धर्म सम्झेर गरेको हुन्छ वा जसले धर्म र सेवाभावी कार्यहरू गर्दछन् त्यस्ता जातकहरूको लागि भने यो ग्रहले धेरै अधिक राम्रा फलहरू दिने गर्दछ, जसले गर्दा केही नभएका मान्छेहरू पनि अचानक उच्च ओहदामा तथा ठुला व्यक्तिहरू बन्न सफल रहेका हामीले प्रशस्त उदाहरणहरू देखेका छौँ। यस वर्ष शनिदेवको जन्म जयन्ती विक्रम सम्वत 2077 साल ज्येष्ठ 9 गते शुक्रबार तदनुसार 22 मई 2020 का दिन परेको छ। स्मरण रहोस्, यसै दिनमा हिन्दू महिलाहरूले अत्यन्तै प्रभावशाली वट सावित्रीको व्रत समेत राख्दछन्। दर्शकवृन्द, यदि तपाईलाई पनि शनि सांढेसाती, अढैया, आद्य तथा महादशामा शनिको दशा वा जन्मकुण्डलीमा शनि खराब स्थितिमा वा पाप पीडित अथवा कुनै पनि कारणबाट अशुभ फलदायक छ भने यो दिनमा शनि जयन्ती पर्वका अवसर पारेर शनिको व्रत, पूजा, उपासना, अनुष्ठान, जप, हवन, ध्यान आदि गर्नुभएमा निश्चय नै शनिदेव खुसी भई शुभ फल प्राप्त हुन्छ। दर्शकवृन्द, सामान्यतया हामीले शनिदेवको लागि जहिले पनि शनिबारको दिनमा मात्र पूजा गर्दै आएका छौँ, तर शनि जयन्तीका दिन जुन बार परे पनि पूजा गर्नुपर्दछ र यो दिनमा गरेको पूजा अत्यन्तै प्रभावकारी हुन्छ। शनिको पूजा पनि अन्य भगवानको पूजा जस्तै नै हो। यसमा त्यस्तो खास विशेष पूजा विधि नभए पनि शनिको प्रिय वस्तुहरूको सङ्कलन गरेर पूजा सम्पन्न गर्नुपर्दछ। कसरी गर्ने त पूजा? यस दिन प्रातःकालमा उठेर स्नान गरेर पूजा स्थलमा, मन्दिरमा वा आफ्नो घरको तुलसीको मठमा वा पवित्र स्थानमा बस्ने। एउटा आसन वा चोखो पिर्कामा कालो कपडा ओछ्याएर त्यसमाथि शनिदेवको फोटो वा प्रतिमा राखेर सजाउन सकिन्छ। हरेक पूजामा जस्तै गणेशजी र कलश सहित तिलको तेल वा तोरीको तेलमा दियो जलाउनुहोस् अनि पञ्चोपचार विधिले दीप, कलश, गणेशजीको पूजा गर्नुहोस्। स्मरण रहोस्, तपाईँले आफू कुनै धर्म सम्प्रदाय विशेषमा हुनुहुन्छ भने यो पूजामा पनि आफ्नो इष्टदेवको समेत स्थापना र पूजा अर्चना आफ्नो यथाविधिले गर्नुपर्दछ। साथै सुरुमा पूजा आसनमा बसेपछि आफ्नो गुरुदेवको स्मरण गर्दै सङ्कल्प गर्नुहोला अनि दियो, कलश र गणेशजीको पूजा गरिसकेपछि शनिदेवको पूजा पञ्चोपचार विधिले नै गर्नुहोला। यस दिन शनिदेवको लागि विशेष नैवेद्यको रूपमा जल, दुध, घिउ, तेल, सेन्ट वा अत्तर, गाजल लगायत कालो वा निलो फुल, फलफुल, श्रीफल आदि चढाउनु पर्नेछ। अन्तमा कम्तीमा पनि एक माला शनिदेवको मन्त्र जप गर्नुहोला। सम्भव भएमा यो वैदिक मन्त्रको जप गर्नु राम्रो हुनेछ। मन्त्र यस प्रकार रहेको छ: ओम सन्नो देवीरभीष्टया आपु भवन्तु पितये संज्योरभिस्रवन्तु नः। यो वैदिक मन्त्र रहेको छ भने यो मन्त्र जप गर्न सक्नुहुन्न भने शनिदेवको तान्त्रिक मन्त्र समेत जप गर्न सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेको छ, ओम प्राम प्रीम प्रौ सह शनये नमः। यो मन्त्र छ भने अर्को पनि तान्त्रिक मन्त्र छ, ओम सम शनिश्चराय नमः। यो मन्त्रको समेत जप गर्न सक्नुहुनेछ। यसरी जप समाप्त भएपछि शनिदेवको आरती गर्नुहोला। यसरी आरती गरिसकेपछि आफ्नो गच्छे अनुसारको सामानहरू राखेर दुखी, गरिब, अशक्त वा जोगी वा ब्राह्मणलाई समेत दान गर्न सक्नुहुनेछ। हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 को यो सङ्क्रमणकालीन अवस्थामा तपाईँ कतै मन्दिर नभई घरमै वा नजिकको चौतारामा गएर पूजा गर्न समेत सक्नुहुन्छ र दान दिनको लागि अन्य सामग्रीहरू नपाइएमा पनि दाल, चामल, तेल लगायतका सामग्री आफ्नो नजिकैका दुखी गरिबलाई दिनु अत्यन्तै पुण्य फलदायी रहनेछ। भने यदि जोगी आदिलाई दिने हो भने पनि दान दिँदा कालो कपडा, कालो मास, तिल, गहत, छाता, जुत्ता, फलामका सामग्रीहरू, सुन, दक्षिणा आदि राखेर शनिदेवको प्रार्थना मन्त्र समेत पढेर यहाँहरूले दिन सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेको छ, ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम। यसरी मन्त्र यहाँहरूले स्तोत्र पाठ गर्न सक्नुहुनेछ। यसरी प्रार्थना गर्दै दान दिनुहोला र ब्राह्मण भोजन, कन्या भोजन वा अशक्त, दुखी, अपाङ्ग, गरिब आदिलाई भोजन गराउनु अत्यन्त श्रेयस्कर मानिएको छ। यति कार्य गरेमा तपाईलाई शनिदेवको आशीर्वाद सदा रहनेछ तथा सबै अपुरा कार्यहरू निर्विघ्नतापूर्वक सम्पन्न हुनेछन्। दर्शकवृन्द, यदि तपाईलाई यस सम्बन्धी कुनै थप जिज्ञासा रहेमा नजिकैको ज्योतिषी वा आचार्यजीहरूसँग वा हाम्रो ज्योतिष सेवा सदनको सामाजिक सञ्जालमा रहेको पेज मार्फत वा हाम्रो ज्योतिष सेवा सदनको वेबसाइट www.jyotishsevasadan.org.np मार्फत पनि जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूकै अमूल्य साथ सहयोगको अपेक्षा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। प्रणाम।